बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपाल ट्रस्टको जग्गा निजी कम्पनीलाई भाडामा दिएको प्रति कंग्रेसको आपत्ति, प्रधानमन्त्री र उपप्रधानमन्त्रीकै संलग्नताले आशंका उब्जिएको टिप्पणी।
सिमेन्टको मापदण्डबारे संसदीय समितिमा चर्काचर्की, उद्योग मन्त्रालयले तयार पारेको फाइलप्रति सांसदहरूको आपत्ति।
काठमाडौँको नागढुङ्गामा 1 करोड रुपैयाँ मूल्यको यार्सा गुम्बा बरामद, 2 भारतीय सहित 3 जना पक्राउ।
पत्रकार खसोगीको हत्यामा संलग्न 5 जना विरुद्ध साउदी अदालतद्वारा मृत्युदण्डको फैसला, राजकुमारको संलग्नता भए नभएको बारे अनुसन्धान जारी।
र ए डिभिजन लिग फुटबलमा पुलिसलाई हराउँदै मनाङ शीर्षमा त्रिभुवन आर्मीमाथि 1-0ले 3 स्टार विजयी।
अब पूरा समाचार। नेपाली कंग्रेसका नेता राधेश्याम अधिकारीले नेपाल ट्रस्टको सार्वजनिक जग्गा निजी कम्पनीलाई भाडामा दिएको सम्बन्धमा सरकारले सदनलाई स्पष्ट पार्नुपर्ने माग राख्नु भएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै नेता अधिकारीले ट्रस्टको जग्गा भाडामा निजी कम्पनीलाई दिनु र सोही कम्पनीका मालिकलाई ट्रस्टी बनाउनुले प्रधानमन्त्री र उपप्रधानमन्त्रीको समेत संलग्नता रहेको आशंका उब्जाएको टिप्पणी गर्नुभएको छ। अधिकारीले नेपाल ट्रस्टको सम्पत्ति व्यक्तिगत लाभका लागि एउटा व्यापारिक समूहलाई हस्तान्तरण गर्नुको औचित्य पुष्टि गर्न सरकारलाई चेतावनी समेत दिनुभएको छ। ट्रस्ट सम्बन्धी कानूनमा ट्रस्टको सम्पत्तिमा हकाधिकार र भोगाधिकार पनि बन्देज गरिएकोमा त्यसको अपचलन गर्ने मनसायका साथ विगतमा कानून संशोधन गरिएको दावी अधिकारीको छ।
अनियमितता र भ्रष्टाचार भएको छ। खुलेआम यस्ता कामहरू हुँदा सरकार कानमा तेल हालेर बसेको छ। अनि जुन संस्थाले यो हेर्नुपर्ने हो त्यसलाई त झन् यसको ज्ञानै छैन। संविधानले खडा गरेको, संवैधानिक दर्जा पाएको एउटा संस्था काठमाडौँको टङ्गाल भन्ने ठाउँमा अवस्थित छ। त्यो संस्था भ्रष्टाचारकै यस्तै कार्य भएको अभियोग लगाउन गठन भएको हो। बोलीचालीको भाषामा त्यसलाई अख्तियार भन्दछ। नेपाल ट्रस्टको यी सम्पत्तिमाथि अनियमित र भ्रष्टाचारजन्य काम कारबाही हुँदा अख्तियार छानबिन गर्न असमर्थ छ, किनभने यसमा उच्च राजनीतिक संलग्नता छ भन्ने त्यो संस्थालाई पनि थाहा छ।
व्यावसायिक प्रयोजनका लागि नेपाल ट्रस्टको जग्गा दिन सकिने कानून बन्नु अघि नै दरबार मार्गको 1 रोपनी 14 आना जग्गा नेपाल ट्रस्टका ट्रस्टीहरूले व्यापारिक प्रतिष्ठानलाई दिएको अधिकारीको दावी छ। नेता अधिकारीले गोकर्ण रिसोर्टलाई लिजको म्याद थप्नुको औचित्य पुष्टि गर्न पनि सरकारसँग आग्रह गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति सचिव याम कुमारी खतिवड़ाले सिमेन्टको मापदण्ड र गुणस्तरमा परिवर्तन भई नसकेको बताएपछि सांसदहरूले आपत्ति जनाएका छन्।
सार्वजनिक लेखा समितिको सोमबारको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति सचिव यामकुमारी खतिवड़ाले सिमेन्टको मापदण्ड परिवर्तन गरिएको फाइल तयार भए पनि संसदबाट पारित भइ नसकेको र राजपत्रमा समेत प्रकाशित नभएकाले लागू नभएको बताउनुभयो।
जब यो कुरा चाहिँ गुणस्तरको कुराहरू आएपछि हामीले यसलाई रोकेका छौँ। मन्त्रालयसम्म पनि आइपुगेको छैन यो।
समितिका सभापति भरत कुमार शाहले सचिव खतिवड़ाले झुट बोलेको भन्दै मन्त्रालय र विभागले के गर्दैछ त्यो समितिलाई थाहा हुने बताउनुभयो।
लेखा समितिलाई के चिट पठाउने भने होइन, यसमा हाम्रो यो क्याबिनेट, हाम्रो क्याबिनेटमा गएर राजपत्रमा प्रकाशित भएर त्यो लागू हुन्छ भनेर चिट पठाउने, त्यहाँ मन्त्रीले पनि सही गर्नु भएको छैन त्यो।
सचिव खतिवड़ाले नेपालको पश्चिमी क्षेत्रको चुनढुङ्गा खानीमा 6-7% सम्म अघुलनशील पदार्थ म्याग्नेसियम अक्साइडको मात्रा रहेको बताएपछि सांसदहरू आक्रोशित भएका थिए।
4 पनि पुग्दैन। अझ पश्चिमका फ्याक्ट्रीहरूमा यहाँ हाम्रो चाहिँ बुटोलभन्दा पश्चिमका काहीँ पनि खानीहरूमा 4 भन्दा एनजिओ पुग्दै पुग्दैन, 3 पनि पुग्दैन भनौँ न। तपाईँले 4 भन्न पाउनुहुन्न। अलि राम्रो तपाईँ प्राविधिक हिसाबले अध्ययन गर्नुहोस्, मेरो सुझाव तपाईँलाई।
बैठकमा नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले परिमार्जित मापदण्ड कार्यान्वयनमा नआइसकेको र समितिले दिएको निर्देशन मान्न तयार भएको बताउनुभयो।
मापदण्ड पास भइसके पछाडि पुरानो मापदण्डको चाहिँ विपरीत नहुने गरेर मात्रै हामीले कार्यान्वयन गर्छौँ। हामीले कुनै पनि कार्यान्वयन गरेको अवस्थामा हामी कारबाही भोग्न तयार छौँ।
त्यस्तै सांसद सूर्यप्रसाद पाठकले सिमेन्टमा म्याग्नेसियम अक्साइड र आइआरको मात्रा बढी हुँदा गुणस्तर कमजोर हुने थाहा हुँदाहुँदै पनि उद्योगीको प्रभावमा परेर निर्णय गरेको भन्दै आपत्ति जनाउनुभयो।
यसका पछाडि दुई तिनवटा लजिक हुन सक्ला। एउटा तपाईँ कुनै प्रेसरमा पनि हुन सक्नुहोला, अर्को तपाईँहरूसँग स्वार्थ समूहको केही प्रभाव पनि होला। अब के छ त्यो तपाईँहरूले बुझ्नुहोला। तर हामी तपाईँले जे निर्णय गर्नुभएको छ त्यसमा हामी कन्भिन्स छैनौँ, किनभने यो विज्ञसँगै हामीले छलफल गर्दाखेरि पनि यस्तो 6% बढाएर जाँदाखेरि त 5 वर्षपछि यो सिमेन्ट चाहिँ चर्किन्छ।
नेपाल गुणस्तर परिषदको असार 18 गते बसेको बैठकले सिमेन्ट उत्पादनमा प्रयोग हुने अघुलनशील कच्चा पदार्थ म्याग्नेसियम अक्साइडको मात्रा 5%बाट 6%मा बढाउने निर्णय गरेको थियो। परिषदले 2055 सालमा तय भएको मापदण्डलाई परिवर्तन गरेर नयाँ मापदण्ड तयार गरेपछि सिमेन्टको गुणस्तर कमजोर बनाउन लागि भन्दै प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले छानबिन सुरु गरेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले संवैधानिक आयोगहरूलाई खर्च गर्ने अधिकारमा स्वतन्त्रता दिन नहुने बताउनु भएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सबै संवैधानिक निकायको विधेयकमा प्रचलित कानुन बमोजिम खर्च गर्न सक्ने प्रावधान राखिएको भन्दै लोकसेवा आयोगको विधेयकमा पनि सोही व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो। ढकालले उक्त व्यवस्था गर्न नसकिए आयोगले आफू खुसी खर्च गर्ने मात्र नभई बजेट पनि आफै तोक्ने अवस्था आउने बताउनुभयो।
अब कतिपय यो स्वतन्त्रतासँग उठेका विषयहरूसँग संलग्न भएर सम्पूर्ण रूपमा आजादी नै प्राप्त हुन्छ कि भन्ने एङ्गलबाट पनि जुन खालका कुराहरू उठेका छन् त्यसले चाहिँ हामीलाई फेरि अर्को छोरमा पुर्याउँछ। संवैधानिक आयोगहरूले सबै कुरा गर्न पाउने हो भने भोलि त के हुने भयो भने बजेट पनि त्यसैले तोक्न पाउनु पर्यो।
बैठकमा सांसदहरूले लोकसेवा आयोगले सरकार र समितिले दिएका निर्देशनहरू पालना नगरेको आरोप समेत लगाएका छन्। नेपाल सरकारले आयोगको लागि बजेटमा छुट्याएको रकम प्रचलित कानुन बमोजिम आयोगले खर्च गर्न सक्ने व्यवस्था नै उचित भएको सांसदहरूको धारणा थियो।
कानुन अनुसार गर्ने हो, अडिट सबैको हुन्छ। अब खर्च को कोलाई गरे विज्ञका निम्ति भनेर जान्छ, त्यति हो। अरू को विज्ञ भनेको जान्न, खर्च त जसलाई पनि देखाउनुपर्छ नि, अडिट समेत हुने हो।
आयोगको काम कर्तव्य, निष्ठा, प्रतिष्ठा र यसको विश्वसनीयतासँगै कार्यभार बढ्ने गरी खर्च सम्बन्धी दफा आएको भन्दै केही सांसदहरूले त्यसलाई हटाई प्रशासनिक र आर्थिक स्वायत्तता दिनुपर्नेमा जोड दिएका थिए।
तर चाहिँ लोकसेवा आयोगको काम कर्तव्य, यसको निष्ठा, यसको प्रतिष्ठा, यसको विश्वसनीयता र कामको वर्कलोड सबैलाई हेरेर यो दफा हटाएर प्रशासनिक र आर्थिक स्वायत्तता दिनुपर्छ भन्ने पहिलाको कुरा फेरि दोहोऱ्याउन चाहन्छु।
लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले भने आयोगले प्रचलित कानुन अनुसार नै खर्च गर्दै आएको अवस्थामा प्रचलित कानुन अनुसार भन्ने तोकिएको खण्डमा अर्थ मन्त्रालयले हस्तक्षेप गर्न सक्ने बताउनुभयो।
बेला बेलामा अर्थ मन्त्रालयले जारी गर्ने सर्कुलर र अर्थ मन्त्रालयले दिने निर्देशन र स्वीकृतिले यसलाई कन्ट्रोल हुन्छ। त्यसकारणले हामीले के भनेका थियौँ भने जुन खर्च संसदमा समेत भोटिङ हुँदैन, नन भोटेबल सञ्चित कोषमाथि व्यवहार हुने रकम हो, त्यसलाई नियन्त्रण किन? यो बरु त्यसमा बरु सीमाहरू राखिदिउँ, यो गर्न पाइँदैन नै लेखिदिउँ।
खर्च सम्बन्धी व्यवस्थामा तोकेरै परीक्षासँग सम्बन्धित बाहेक अन्य शीर्षकमा खर्च गर्न नपाउने व्यवस्था गर्नु उचित हुने अध्यक्ष मैनालीको तर्क थियो।
मैथिली भाषाको अस्तित्व सङ्कटमा परेको भन्दै सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। विराटनगरमा आयोजित 17औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलनमा वक्ताहरूले नेपालमा मैथिली भाषालाई उपेक्षा गरिएको दावी गरेका छन्।
प्रदेश 1 को अस्थायी मुकाम विराटनगरमा आयोजित 17औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन 2019मा मैथिली भाषामाथि सुनियोजित ढङ्गले षड्यन्त्र भइरहेको भन्दै सरकारलाई ध्यानाकर्षण गराइएको छ। मैथिली भाषा विश्वको 40औं, नेपालको दोस्रो र भारतको 8औं सूचीमा सूचीकृत रहेको छ। नेपालमा मैथिली भाषालाई उपेक्षा गरिएको कारण पनि मैथिली भाषाको अस्तित्व नै सङ्कटमा परेको वक्ताहरूको दावी छ। नेपालमा दोस्रो सबैभन्दा बढी बोलिने भाषा रहे पनि राज्यले नै बढावा नदिएको सहभागीहरूको दावी छ। सरकारले मैथिलीलाई शैक्षिकीकरण गर्नुपर्ने सरकारवालाहरूको माग छ। मैथिली भाषी बसोबास गरिरहेको क्षेत्रमा विशुद्ध मैथिली भाषाको पाठशाला स्थापना गर्नुपर्ने र मैथिली भाषालाई शैक्षिकीकरण गर्नुपर्ने सहभागीहरूले जोड दिएका छन्। क्यामेरामा विष्णु थापाका साथमा शिव अधिकारी यदुवंशी, विराटनगर।
विराटनगर महानगरपालिका 2 शङ्करपुर स्थित जनता नमुना माविमा भत्ता वितरणमा अनियमितता भएको पाइएको छ। जनता माविमा 39 जना सुस्त श्रवण शक्ति भएका बालबालिका अध्ययनरत छन्। विद्यालयको आवासमा बसोबास गर्ने सुस्त श्रवण शक्ति भएका बालबालिकाका लागि मासिक 4000 र घरबाट नै विद्यालय आउनेहरूका लागि वार्षिक 5000 भत्ता महानगरपालिकाले विद्यालयलाई उपलब्ध गराउने गर्दछ। 5000 भत्ता लिएको भरपाईमा हस्ताक्षर गराएर विद्यालयले विद्यार्थीका अभिभावकहरूलाई भने 3000 रुपैयाँ मात्रै वितरण गरेको अभिभावकहरूले गुनासो गरेका छन्।
थियो, अहिले 3000 मात्रै दियो, दिन त 5000 दियो कि 2000 रुपियाँ चाहिँ के अरे उसमा पिकनिक र ट्युसन पढाउने भनेर 2000 काट्यो।
यता विद्यालयका प्रधानाध्यापक विजय रौनियारले भने आफूहरूले अभिभावक भेला गरेर नै प्रत्येक विद्यार्थीका अभिभावकलाई वार्षिक 5000 का दरले भत्ता वितरण गरेको दावी गरेका छन्।
यो बहिरा तथा श्रवण विद्यार्थीहरूको लागि तपाईँको 500 रुपियाँ प्रति महिनाको दरले आउँछ 10 महिनाको। त्यही तपाईँको 10 महिनाको 5000 हुन्छ, त्यो 5000 को दरले बाँड्ने हो।
यता सुस्त श्रवण शक्ति भएका विद्यार्थीहरूको स्रोत शिक्षकहरूले भने विद्यार्थीहरूकै अनुरोधमा भत्ता बापतको रकमबाट वनभोज लगिएको बताएको छ। काठमाडौँ छिर्ने नाकामै प्रहरीले 1 करोड रुपैयाँ भन्दा बढी मूल्यको यार्सा गुम्बा बरामद गरेको छ। प्रहरीले काठमाडौँको चन्द्रगिरी स्थित नागढुङ्गाबाट 4 किलो 245 ग्राम यार्सा गुम्बासहित 3 जनालाई नियन्त्रणमा लिएको छ। यार्सासहित दार्चुलाका गर्जेसिंह महरा, भारतीय नागरिक द्वय प्रेमसिंह र हरिसिंह पक्राउ परेका छन्। उनीहरूले यार्सा गुम्बा चालकको सिट पछाडि बोतल स्ट्यान्डमा प्लास्टिकले बेरेर लुकाएर ल्याएका थिए। प्रहरीले यार्सा बोकेको सवारी साधन पनि नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको नागढुङ्गा प्रहरी प्रमुख घनश्याम श्रेष्ठले जानकारी दिनुभयो। धनुषाको जनकपुर धाममा विगत केही दिनदेखि लगातार शंकास्पद वस्तु भेटिनुले त्रासको वातावरण सिर्जना भएको छ। एक साता पहिले महेन्द्रनगरमा भएको बम विस्फोटमा परी एक प्रहरी निरीक्षक सहित 3 को मृत्यु र 3 जना गम्भीर घाइते भएपछि त्रासको माहौल अझै बढ्दै गएको हो। मधेस आन्दोलनपछि शान्तिपूर्ण रहेको जनकपुर धाममा लगातार रूपमा शंकास्पद वस्तुहरू भेटिनुले खास गरेर विद्यार्थीहरू पढ्न जानमा बढी समस्या रहेको देखिएको छ।
पढ़ले हमरा सबके स्टूडेंट के चाहे गांव घर से लड़का लोग पढ़े अभी ओकर मम्मी पापा पढ़े नहीं आबे दे रहल है। ऐसे कहे के मतलब स्टूडेंट के पढ़ाई लिखाई पर धक्का पड़ी है। एहिके लागि सरकार के हमरा सरकार के केपी ओली है, चाहे दू नंबर प्रदेश के लाल बाबू राउत है, चाहे जनकपुर में प्रहरी सब है, ओकरा सबके एहिके लागि सुरक्षित करे पड़तै जनता के लागि।
विद्यार्थीहरूको आआफ्नो भनाइ रहे पनि नगरवासीहरूले सुरक्षा निकायकै कमजोरीका कारण यस्ता त्रासपूर्ण वातावरण सिर्जना भएको आरोप लगाएका छन्।
अहिले चाहिँ हाम्रो यो जनकपुरमा धेरै दिन यतादेखि विभिन्न ठाउँहरूमा बमहरू राखेको समाचारहरू हामीले सुनिरहेको छौँ, जसको कारणले चाहिँ अहिले स्थानीयवासीदेखि लिएर यो सम्पूर्ण तराई क्षेत्र नै अहिले एकदम त्रास फैलिएको छ तराई क्षेत्रमा, जसको लागि चाहिँ सुरक्षा निकायहरूले सुरक्षा व्यवस्थालाई चाहिँ एकदम कडाइभन्दा कडाका साथ रूपमा व्यवस्थापन गर्नुपर्छ।
यता जिल्ला प्रहरीले स्थानीय तथा विद्यार्थीहरूलाई बमको हल्लाकै कारण डराउन नहुने बताएका छन्। यद्यपि प्रहरीले सुरक्षा व्यवस्था बलियो बनाएको दावी गरेको छ।
देखेर प्रहरीलाई खबर गरे मात्रै हो। जस्तो अस्ति महेन्द्रनगरमा हेर्नुहुन्छ भने तपाईँको एक गोकुल सदा भन्ने एकजना महोत्तरीको मान्छेले चाहिँ बस चढ्ने बेला झोला छोड्नुभयो। त्यो झोलालाई मान्छेले शङ्कास्पद चिज भनेर चाहिँ खबर गर्नुभयो। हामीले गएर चाहिँ अब शङ्कास्पदै चिज छ भने किन चाहिँ रिस्क लिने भनेर चाहिँ हामीले डिस्पोज गराइदिएको मात्रै हो। नेपाल आर्मीले आफ्नो एक्सप्लोसिभ राखेर डिस्पोज गराउँदाखेरि त्यो आवाज आएको मात्रै, त्यो एक्सप्लोसिभ होइन।
प्रहरीको भनाइ जस्तो रहे पनि झुठा बमकै हल्लाका कारण जनकपुर धामवासी त्रसित बनेका छन्।
नेपाली समाजमा यौन हिंसा भन्नासाथ महिला तथा किशोरीमाथि हुने हिंसा बुझिन्छ, तर पछिल्लो समय पुरुष अथवा बालक पनि यौन हिंसामा पर्ने क्रम बढ्दो छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले बालकमा जाग्ने यौन जिज्ञासा र कौतूहलताबारे परिवारमा खुलेर कुरा राख्न नसक्ने बताउनुभयो। बालबालिकाको भविष्यप्रति सङ्घ संस्था सरकार जिम्मेवार बन्नुपर्ने बताउँदै मन्त्रीले समृद्ध समाज निर्माण गर्न सरकारवाला जिम्मेवार हुनुपर्ने बताउनुभयो। बालबालिकामाथि हुने यौन हिंसा गम्भीर अपराध हो र न्यूनीकरण जरुरी छ।
विद्यालयमा हो भने विद्यालयका शिक्षकहरूको भूमिका के रहन सक्छन्, हामी सुरक्षाकर्मीहरूको के त्यस्तो जिम्मेवारी रहन सक्छन्, हामी अभियन्ताहरू, हामी सङ्घ संस्थाका व्यक्तिहरूको कस्तो भूमिका रहन सक्छ, सरकारको के भूमिका हो। आज हामी सबैले आज आफ्नो भूमिकालाई इमान्दारपूर्वक हामीले व्यवहारमा कार्यान्वयन गर्नुपर्ने आज हामीलाई नैतिक जिम्मेवारी आएको छ।
पुरुषहरू भनेको त्यसै पनि आत्मबलले भरिपूर्ण हुन्छन्। महिलाहरूको अथवा एउटा घर परिवारको सम्पूर्ण संरक्षण, सम्पूर्ण जिम्मेवारी एउटा पुरुषले लिनुपर्छ भन्ने मानसिकता हामीसँग अहिले पनि छ र बाल्यकालदेखि नै हामी त्यही कुरा सिकाउँदै आइरहेका छौँ। हामीले हाम्रो बालबालिकाको बिचमा कसरी भेदभावको सुरुवात गर्छौँ भन्ने कुराहरूलाई थोरै मध्यनजर गर्ने हो भने एउटा बालिकाले गरेका कुनै पनि गतिविधि हामी संस्कारसँग जोडेर यसो गर्न हुँदैन, त्यसो गर्न हुँदैन भन्छ भने बालकले कुनै गतिविधिहरू गर्यो भने छोरा मान्छे हो, सामान्य हो। हामी त्यहाँबाट हामीले हाम्रो समाजलाई, हाम्रो बालबालिकालाई त्यसरी पथ प्रदर्शन गरिरहेका छौँ।
पछिल्लो समय पुरुषहरू पनि यौन दुर्व्यवहारमा पर्न थालेका छन्। यौन हिंसापछि पुरुषहरू पनि घर, परिवार र समाजमा अपहेलित हुने गरेका छन्। समाज पुरुष प्रधान भनिए पनि यौन दुर्व्यवहारपछि उनीहरूमा पनि आत्मबल घटेको पाइएको अध्ययन गरेका संस्थाहरूले जनाएका छन्। उनीहरूमाथि भइरहेको यौन हिंसा परिवारले नै लुकाउने गरेको पाइएको छ। यौन हिंसामा परेको भन्न समेत नसकिने वातावरण बनेको प्रतिवेदन सार्वजनिक भएको छ।
यसैबीच हामीले बालकमाथि भइरहेको हिंसा कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर यस क्षेत्रमा काम गरिरहेका सामाजिक अभियन्तालाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
हामीले चाहिँ नि बालकबाट हुने हैन, बालकलाई हुने जुन यो सेक्सुअल एब्युज हो अथवा चाहिँ नि यो सेक्सुअल एब्युज चाहिँ नि गर्ल्सलाई मात्रै नभइकन बोइजलाई पनि हुने गर्दछ भन्ने कुरोलाई चाहिँ नि एउटा प्रकाशनमा ल्याउनको लागि चाहिँ हामीले एउटा पुस्तकको रिसर्च गरेर एउटा पुस्तक चाहिँ हामीले चाहिँ आज इनोग्रेसन गऱ्यौँ हैन।
अब पर्न त सुरुदेखि नै बालक बालिका मात्रै नभएर बालक पनि यौन दुर्व्यवहारमा परेका नै थिए। तर अब यो सचेतनाको कमीको कारणले गर्दाखेरि चाहिँ बालकहरूको यो कुराहरू चाहिँ अलिकति पछाडि परेको थियो।
घटनाहरू चाहिँ धेरै बाहिर आउँदैन हैन। अनि यसलाई चाहिँ इभन सोसाइटीले अथवा अभिभावक आफैले पनि मेरो छोरा चाहिँ यौन दुर्व्यवहारमा पर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि स्वीकार्न गाह्रो भइरहेको अवस्था छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो पाटोलाई चाहिँ अलिकति सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर बालकहरू पनि यौन हिंसामा पर्छन् भन्ने कुरा चाहिँ नयाँ चाहिँ होइन, पहिला पनि भइराखेको थियो। अलिकति मिडिया अलिकति सेन्सिटाइज भएर अथवा अरू व्यक्तिहरू पनि अलिकति सेन्सिटाइज भएर चाहिँ यो घटनाहरू बाहिर आउन थालेको हो बिस्तारै। पहिला पनि नभएको होइन, अहिले चाहिँ बढी उजागर हुन थालेको चाहिँ हो।
धनुषाको जनकपुर धाम उपमहानगरपालिका 12 स्थित हनुमान मन्दिरको संरक्षणमा रहेको जग्गा स्थानीयले अतिक्रमित गरी सयौं घर टहरा निर्माण गरेका छन्। सो जग्गा पूर्ण रूपले अतिक्रमण हुन थालेपछि मन्दिरका पुजारी किशोरी शरणले गुठी संस्थान जनकपुर धाममा निवेदन दिएपछि घर टहरा भत्काउन गुठी संस्थान जनकपुर धामले सक्रियता देखाएको छ।
जग्गा अतिक्रमण हुन थालेपछि हनुमान मन्दिरका पुजारीसहित केही स्थानीयवासीको सहयोगमा 3 वर्षदेखि घर निर्माण गरी बसोबास गर्दै आएकाहरूमध्ये तत्काल 8 जनाको घर टहरा तोड्नका लागि निवेदन दिएका थिए। सोही अनुसार गुठी संस्थान जनकपुर धामका प्रमुख वैकुण्ठ रेग्मी र प्रहरी र मन्दिरका पुजारीको सहयोगमा 8वटा मध्ये करिब 6वटा घर टहरा तोडिएको छ। गुठी संस्थान जनकपुरका प्रमुख वैकुण्ठ रेग्मीले हनुमान मन्दिरका पुजारी किशोर शरणले दिएको निवेदन अनुसार अतिक्रमित जग्गा खाली गराउनका लागि डोजर लगाएर तोडिएको बताउनुभयो।
यो घर त थुप्रै छन्, यहाँ 8-10 घर यो तत्काल निर्माण गरेको घर चाहिँ अहिले हामीले हटाउँदैछौँ। 8-10 घर,
8-10 घर जम्मा
यता 4-5 घर, उता माथि 4-5 घर।
त्यस्तै हनुमान मन्दिरका सहायक पुजारी प्रबोध दासले धार्मिक जग्गाहरू अतिक्रमण हुन थालेपछि यस कदमलाई स्थानीयवासीले समेत सकारात्मक रूपमा लिएको निर्माणाधीन घर टहरा हटाउनु पर्ने बताउनुभयो।
जे निजी गुठी नहीं होते ओकरा कोनो प्रमाण नहीं होते, घर खाली होबा चाही। ई मांग कहि के हम काल्हि निवेदन पहुँच निवेदन अपने के हम देने छियै 8 आदमी का निर्णय यह कऽ देली कि ठीक है, जरा नापी भऽ गेल होतै ओकर घर रहाइश होतै, जैसे 2 बरस के घर होतै भाई 3 बरस के 45 साल जकर नापी भऽ गेल होतै ओकर नापी ओकर नाम होतै चढ़ल ओकर घर रहाइश होतै। जे गुठी ने स्वयं घर होतै तऽ गुठी अपन जाके फेंक देतै ओकरा।
हनुमान मन्दिरको आग्रहमा गुठी संस्थान जनकपुर धामले घर टहरा तोडेपछि केही परिवारको बिचल्ली भएको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष भीमप्रसाद सुवेदीले राज्यले सामुदायिक क्याम्पसलाई सहयोग गर्न कन्जुस्याई गरेको आरोप लगाउनु भएको छ। विश्वविद्यालय अनुदान आयोगले गरेको एक्रेडिटेसन अवार्डमा अध्यक्ष सुवेदीले आगामी 5 वर्षभित्र नेपालका सबै उच्च शिक्षाका संस्थामा गुणस्तर सुनिश्चिततासँगै अन्य संस्थाहरूलाई पनि उत्प्रेरित गर्नुपर्ने बताउनुभयो।
भित्रमा नेपालका सबै उच्च शिक्षाका संस्थाहरू यो गुणस्तर सुनिश्चितता तथा प्रत्यायनको घेराभित्र आइसक्नुपर्नेछ र अबका नयाँ प्रोग्रामहरू दिने, फन्डिङ मोडालिटीहरूमा विशेष ध्यान दिने।
कार्यक्रममा गुणस्तरीय शिक्षा प्रत्यायोजन प्रयोजनमा ल्याएरै छाडिने बताइएको छ।
नयाँ यात्राको शुभारम्भ गर्दैछौँ। अझ पनि हामी जिम्मेवार भएर गुणस्तर सुधारको क्षेत्रमा हामीले बढी योगदान गर्नुपर्नेछ।
कार्यक्रममा 4 सामुदायिक क्याम्पसलाई पुरस्कृत समेत गरिएको थियो। मिस नेपाल अनुष्का श्रेष्ठले सिन्धुपाल्चोकका महिला र बालबालिकाको शैक्षिक तथा आर्थिक क्षेत्रमा सामाजिक काम गर्ने बताउनु भएको छ। बेलायतको लन्डनमा सम्पन्न मिस वर्ल्ड प्रतियोगितामा सहभागी भएर फर्कनु भएकी अनुष्का श्रेष्ठको सम्मानमा भएको कार्यक्रममा श्रेष्ठले यस्तो बताउनु भएको हो। श्रेष्ठले विश्वका 100 देशबाट सहभागी मध्ये 12औं स्थान बनाउनु भएको थियो। कार्यक्रममा मिस वर्ल्ड प्रतियोगितामा सहभागी भएर श्रेष्ठले नेपालको गौरव बढाएको बताइएको थियो। नेपालले सन् 1997 देखि विश्व सुन्दरी प्रतियोगितामा भाग लिँदै आएको छ।
ऐतिहासिक महत्व बोकेको धनकुटाको राजारानी स्थित काली झरनामा पछिल्लो समय पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। करिब 1800 उचाइमा रहेको काली झरनामा बिदाको समयसँगै अन्य दिनहरूमा पनि दैनिक जसो सयौंको संख्यामा पर्यटकहरू आउने गरेका छन्। अहिले यस क्षेत्रमा रहेको सिमसार क्षेत्रको संरक्षणसँगै निर्माण भएको रानी ताल, नागबेली पार्क सहित काली झरना पर्यटकहरूको लागि गन्तव्य स्थल बन्दै गएको छ। ऐतिहासिक महत्वको राजा रानी तालबाट बगेर गएको पानी काली झरना सामुद्रिक सतहबाट करिब 1612 फिटको उचाइमा रहेको छ। 16 रोपनी क्षेत्रफलमा फैलिएको नागबेली पार्कमा रहेको काली झरनामा दैनिक जसो सयौंको संख्यामा पर्यटकहरू आउने गरेका छन्।
यहाँबाट मलाई लाग्छ बाटो तराई झर्ने बाटो पनि नजिकै, भेटारको बाटो हुँदै आउँदा पनि धेरै रमाइला डाँडाहरू छन्। त्यसले गर्दाखेरि पूर्ण रूपमा भोलिको दिनमा पर्यटकीय रूपमा यसलाई प्रचार प्रसार गरेर विकास गर्न लायकको ठाउँ हो।
राजारानी तालको पानी मोरङको खदम खोला हुँदै बग्न थालेपछि त्यस क्षेत्रमा रहेको नाग पनि काली झरना हुँदै बग्दै गएको किंवदन्ती रहेको छ। नागबेली पार्क झरना लगायत स्थानको पूर्वाधार निर्माणको लागि गाउँपालिकाले लाखौं रुपैयाँ खर्च गरेको छ।
हामीहरूले चाहिँ त्यहाँ चाहिँ अब यसपालि बजेट पनि हामीले लगानी गरेका छौँ। त्यसले गर्दाखेरि त्यहाँ पनि व्यवस्थापन गर्नको निमित्त हामीले त्यहाँनिर आउने पर्यटकहरूलाई पनि कटेजहरूको व्यवस्थापन पनि त्यहाँ गर्दैछौँ हामी।
पहाडका कुना काप्सामा रहेको काली झरना जस्तै थुप्रै झरनाहरूको प्रवर्धनमा अझै प्रदेश सरकारको ध्यान पुग्न सके पर्यटन वर्ष सन् 2020लाई अझै टेवा पुग्ने देखिन्छ। सरकारले प्रोत्साहन गर्न थालेपछि भोजपुरका कृषकहरू जडीबुटी खेतीतर्फ आकर्षित हुन थालेका छन्।
डिभिजन वन कार्यालयले जिल्लाका विभिन्न ठाउँमा जडीबुटीको पकेट क्षेत्र तोकेर आवश्यक रूपमा प्राविधिक तथा आर्थिक सहयोग दिन थालेपछि यसमा किसानको आकर्षण बढेको हो।
भोजपुर जडीबुटीको लागि निकै सम्भावना बोकेको जिल्ला हो। यहाँको माथिल्लो भेगमा सतुवा, चिराइतो, लोडसल्ला लगायतको जडीबुटी उत्पादन हुन्छ भने तल्लो भेगमा टिम्बुर, तेजपत्ता लगायतका जडीबुटी उत्पादन हुने गर्दछ। जडीबुटी खेती गर्ने कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले पनि अनुदानको व्यवस्था समेत गरेको छ, जसबाट कृषकहरूले केही साथ सहयोग पाउँदै आएका छन्। तर कतिपय यहाँका किसानले भने अनुदान नपाए पनि यसको व्यावसायिक खेती गरिरहेका छन्।
मसँग रहेको अहिले मौजुदा बिउ भनेको नर्सरी लोट सल्लाहको 35,000, अनि त्यो बाहेक बाँकी 22,700 कृषि गरिसकेको, अनि त्यो बाहेक बाँकी मसँग चाहिँ टिमुरको सानो स्केलमा छ टिमुर चाहिँ, तर यसलाई ठुलो परिमाणमा बृहत ढङ्गले चाहिँ नि खेती विस्तार, नर्सरी सँगसँगै खेती विस्तार गर्ने सोचमा अगाडि बढिरहेको छु।
जिल्लामा 84,000 हेक्टर वन क्षेत्रले ओगटेको छ। जडीबुटी खेती विस्तारका लागि विभिन्न ठाउँमा पकेट क्षेत्र बनाएर काम गरिरहेको डिभिजन वन कार्यालयले जनाएको छ।
अब यसलाई भूगोलको आधारमा हामी जडीबुटी प्रजातिहरू कुन क्षेत्रमा कुन प्रजाति हुन्छ यो करिब पहिचान भइसकेको छ। यसको पकेट क्षेत्रहरू पहिचान भइसकेको अवस्था छ। खास गरी दक्षिणी साइडमा आमचोक गाउँपालिकाको कुरा गर्दा सतुवाको सम्भावना बढी छ। त्यत्तिकै अल्टिच्युडमा अन्य क्षेत्रमा पनि सतुवा लाग्ने सम्भावना छ।
तर पछिल्लो समयमा कृषक जडीबुटी खेतीमा आकर्षित भए पनि बजारीकरणमा समस्या देखिएको जिल्ला समन्वय समितिको भनाइ छ, जसको कारण कतिपय कृषकले केही समय काम गर्ने र पुनः छाड्ने प्रवृत्ति बढेकाले यसको स्थायित्वमा ध्यान दिनुपर्ने देखिएको छ।
हामीसँग अहिले हिजो विशेष गरेर चाहिँ अलैँची खेती, चिराइतो खेतीमा लागिरहँदा र बजारको व्यवस्थापन हामीले उचित रूपमा गर्न नसकेको कारणले अथवा बाह्य राष्ट्रले नै त्यसको मूल्य निर्धारण गर्ने कारणले गर्दा अहिले हाम्रा ती खेती गर्ने साथीहरू अलि निराश भएको चाहिँ मैले महसुस गरेको छु।
पछिल्लो समय जडीबुटी खेतीतर्फ कृषकको आकर्षण बढ्दो छ, तर यसको बजारीकरणमा समस्या हुँदा किसानहरू निराश बन्दै गएको अवस्था पनि छ। यसर्थ यसको बजारीकरणमा सरोकारवाला पक्ष गम्भीर बन्न आवश्यक देखिन्छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
काठमाडौँको भिरकुटी मण्डपमा आजदेखि भौचर मेला सुरु भएको छ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाले भौचरमा आधारित तालिम मेला आयोजना गरेको हो। परियोजनाका उपनिर्देशक सुदर्शन मरहट्टाले चालु आर्थिक वर्षमा 7,500 जनालाई तालिम दिई रोजगारी उपलब्ध गराउने योजनाका साथ तालिम मेलाको आयोजना गरिएको बताउनुभयो। उहाँले मेलामा 58वटा तालिम प्रदायक संस्थाहरूका स्टल रहेको र सहभागीहरूले इच्छा लागेको विषयको तालिम आफूलाई पाएक पर्ने संस्थाबाट लिन सक्ने बताउनु भएको छ।
हाम्रो सामु चाहिँ अहिले 58वटा तालिम प्रदायक संस्थाहरूले आफ्नो चाहिँ स्टल राखेका छन् र त्यो स्टलमा उहाँहरू घुम्नुहुन्छ, आफूलाई पाएक पर्ने ठाउँ कहाँ छ, त्यो संस्थाको चाहिँ के भनेदेखि तालिम कसरी दिन्छ, तालिम दिएका मान्छेहरू कतिजना चाहिँ स्किल टेस्टमा पास भए, त्यसपछि स्किल टेस्ट गराइसकेपछि पनि हाम्रो जो चाहिँ नि 6 महिना फेरि चाहिँ रोजगारीमा जानुपर्ने हुन्छ र रोजगारीमा गइसकेपछि रोजगारी दिन सक्ने त्यो संस्थाको क्षमता छ कि छैन भन्ने विषयवस्तुमा नै बढी आधा केन्द्रित भएर यी सहभागीहरू चाहिँ नि अहिले तालिमको लागि चाहिँ नि आएका छन्।
दुई दिन चल्ने मेलामा 10,941 जना सहभागीहरू छनौट भएका छन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
नबिल बैंकले साना तथा मझौला ऋणका लागि आवेदन दिएको 35 घण्टामा कर्जा दिने या नदिने निर्णय दिने भएको छ। बैंकले 35 वर्ष पुगेको अवसरमा 75 लाखसम्मको साना तथा मझौला कर्जा 35 घण्टाभित्र दिने या नदिने निर्णय गर्ने गरी स्किम ल्याएको बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले बताउनुभयो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रमुख कार्यकारी अधिकृत शाहले यस्तो कर्जाको ब्याजदर 10.5% हुने समेत जानकारी दिनुभएको छ।
नाबिल सजिलो एक्सप्रेस कर्जा भनेर लन्च गऱ्यौँ। त्यसको चाहिँ विशेषता एउटा के हो भनेदेखि तपाईँले आफ्नो पुरा डकुमेन्टहरू जब ब्याङ्कलाई दिनुहुन्छ, त्यसको म्याक्सिमम् 35 घन्टामा, within 35 hours we will give a response, loan approve भयो या भएन भने। सो नो मोर 35 दिन, नो मोर होइन हप्तौँ पर्खिनुपर्ने। र हाम्रो प्रतिबद्धता चाहिँ नाबिल सजिलो कर्जाको चाहिँ 35 दिनमा चाहिँ हामी यो दिन्छौँ।
बैंकका सबै शाखा मार्फत 35 घण्टे सुविधा उपलब्ध गराइएको छ। बैंकको काठमाडौँ उपत्यकामा 26 र उपत्यका बाहिर 66 गरी कुल 92वटा शाखा सञ्चालनमा छन्। नेपाल बंगलादेश बैंकको साधारण सभाले आर्थिक वर्ष 2075-76 को नाफाबाट 12% लाभांश दिने सञ्चालक समितिको प्रस्ताव पारित गरेको छ। बैंकको आज बसेको 25औं वार्षिक साधारण सभाले 5% बोनस सेयरसहित कर प्रयोजनका लागि समेत गरी 7% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। त्यस्तै अर्को कुनै बैंक वा वित्तीय संस्थासँग एक आपसमा गाभिने तथा प्राप्ति गर्ने सम्बन्धमा आवश्यक सहमति तथा सम्झौता गर्ने अख्तियारी सञ्चालक समितिलाई दिने प्रस्ताव समेत पारित भएको छ। आर्थिक वर्ष 2075-76 मा बैंकले कुल निक्षेपमा 24.55%ले वृद्धि गरी 59 अर्ब 76 करोड रुपैयाँ पुर्याएको र 55 अर्ब 71 करोड रुपैयाँ कर्जा लगानी गरेको थियो। बैंकले गत वर्ष 1 अर्ब 58 करोड 79 लाख रुपैयाँ खुद मुनाफा कमाएको थियो। त्यस्तै बैंकको निष्क्रिय कर्जा भने 1.74% रहेको छ। अब खेलकुद समाचार। थ्री स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। आज भएको खेलमा नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टारले पहिलो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा थ्री स्टारलाई जित दिलाउन सुशील राईले निर्णायक गोल गरे। खेलको 84औं मिनेटमा सुसन श्रेष्ठको क्रसमा अनमार्क रहेका सुशीलले गोल गरेका थिए। जितसँगै थ्री स्टारले दुई खेलमा 4 अङ्क जोडेको छ। पहिलो खेलमा थ्री स्टार जाउलाखेल युथ क्लबसँग गोलरहित बराबरीमा रोकिएको थियो। पुलिसको यो पहिलो हार हो। पहिलो खेलमा पुलिस हिमालयन शेर्पा क्लबसँग गोलरहित बराबरीमा रोकिएको थियो। यसैगरी आजको पहिलो खेलमा साबिक विजेता मनाङ मर्स्याङदी क्लबले लगातार दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सोमबार भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले दोस्रो जित निकालेको हो। मनाङको जितमा दयानन्द सिंहले निर्णायक गोल गरे। उनले खेलको इन्जुरी समयमा गोल गरेका थिए। जितसँगै मनाङ लिगको शीर्ष स्थानमा उक्लिएको छ। मनाङले दुई खेलमा 6 अङ्क जोडेको छ। अब मौसम समाचार। आज देशको पश्चिमी उच्च पहाडी भूभागमा मौसम आंशिक बदली रह्यो भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहे पनि तराईका भूभागहरूमा हुस्सु र कुहिरो लागेको छ। आज राति भने देशभर आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपाली काङ्ग्रेसका नेता राधेश्याम अधिकारीले नेपाल ट्रस्टको सार्वजनिक जग्गा निजी कम्पनीलाई भाडामा दिएको सम्बन्धमा सरकारले सदनलाई स्पष्ट पार्नुपर्ने माग गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै नेता अधिकारीले ट्रस्टको जग्गा भाडामा निजी कम्पनीलाई दिनु र सोही कम्पनीका मालिकलाई ट्रस्टी बनाउनुले प्रधानमन्त्री र उपप्रधानमन्त्रीको समेत संलग्नता रहेको आशंका उब्जिएको टिप्पणी गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव यमकुमारी खतिवड़ाले सिमेन्टको मापदण्ड र गुणस्तरमा परिवर्तन भइ नसकेको बताएपछि सांसदहरूले आपत्ति जनाएका छन्। सार्वजनिक लेखा समितिको सोमबारको बैठकमा खतिवड़ाले सिमेन्टको मापदण्ड परिवर्तन गरिएको फाइल तयार भए पनि संसदबाट पारित भइ नसकेको र राजपत्रमा समेत प्रकाशित नभएकाले लागू नभएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले संवैधानिक आयोगहरूलाई खर्च गर्ने अधिकारमा स्वतन्त्रता दिन नहुने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सबै संवैधानिक निकायको विधेयकमा प्रचलित कानुन बमोजिम खर्च गर्न सक्ने प्रावधान राखिएको भन्दै लोकसेवा आयोगको विधेयकमा पनि सोही व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो। पत्रकारको हत्यामा संलग्न 5 जना विरुद्ध साउदी अदालतले मृत्युदण्ड दिने फैसला गरेको छ। टर्कीको इस्तानबुल स्थित साउदी एम्बेसीको कार्यालयमा गत वर्ष पत्रकार जमाल खसोगीको हत्या भएको ठहर गर्दै अदालतले हत्यामा संलग्नलाई मृत्युदण्डको सजाय दिएको जनाइएको छ। भुटानलाई हराउँदै त्रिभुवन आर्मी सातौं प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबलको फाइनलमा प्रवेश गरेको छ। अब आर्मीले उपाधिका लागि एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। आर्मी र एपीएफ बीचको खेल बुधबार दिउँसो 2 बजे आर्मी हेडक्वार्टर भद्रकालीमा हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।